कास्की केन्द्रबिन्दु भएर भूकम्प, शान्ति बाटिकामा शान्तिपूर्ण आन्दोलन हुन्छ, हिंसा भए प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ, प्रमुख सचेतक शाही। सूचना टाँस गरेर भोलि 1:30 बजेसम्मका लागि स्थगित भयो प्रतिनिधि सभा बैठक। राष्ट्रिय सभामा पनि माग्यो गृहमन्त्रीको राजीनामा। कुरा काट्नेहरू गल्ली गल्लीमा भेटिन्छन्, साँच्चीकै परिवर्तन ल्याउन कुरा काटे जस्तो सजिलो हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओली। गृहमन्त्रीको राजीनामा माग्ने, बजेट नरोक्ने विपक्षी दलको निर्णय। राजतन्त्रले मौका पाउन साथ जनतालाई अधिकारविहीन बनाउँछ, उप प्रधानमन्त्री प्रकाशमान सिंह। भिजिट भिजा प्रकरण अहिले 5 बजे गृहमन्त्री लेखकको पत्रकार सम्मेलन। ओली प्रचण्ड टेलिफोन संवाद, संसदको अवरोध खुलाइदिन ओलीको आग्रह। भिजिट भिजा प्रकरणबारे बोले गगन, गृहमन्त्रीको राजीनामाबारे के भने? काङ्ग्रेसले भन्यो गृहमन्त्रीको राजीनामा आउँदैन, छानबिन समिति पनि बन्दैन। विप्लवसँग आलु किनेपछि विनोद चौधरी भने अर्थतन्त्र बलियो बनोस्, शुभकामना। जेठ 15 को हाम्रो कार्यक्रम कसैको विरोधमा होइन, नेकपा एमाले। जनमत पार्टीकी सांसद गीता गुरुङ पदमुक्त। र अन्तिम समाचार रहनेछ, एकै दिन तोलामा 1600 रुपियाँ घट्यो सुनको भाउ, आज कतिमा हुँदैछ किनबेच। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। कास्कीको फुलीबाङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 11:56 जाँदा कास्की जिल्लाको फुलीबाङ आसपास केन्द्रबिन्दु भएर 4.4 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि जेठ 12 गते जाजरकोट जिल्लाको रामीडाँडा आसपास केन्द्रबिन्दु भएर 4.3 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपालमा पछिल्लो समय भूकम्प जाने क्रम जारी रहेको छ। नेपाल हिमालय क्षेत्र भएको कारणले भूकम्पको जोखिमको क्षेत्रको रूपमा लिने गरिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बिहिबार शान्ति बाटिकामा शान्तिपूर्ण आन्दोलन हुने बताएका छन्। बुधबार संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै शाहीले आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने र कुनै पनि हिंसा भए त्यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने बताएका छन्। उनले संविधानको उल्लङ्घन गर्दै प्रधानमन्त्रीले आफूहरू लक्षित उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोजेको आरोप समेत लगाएका छन्। प्रमुख सचेतक शाहीले गृहमन्त्रीको राजीनामा नआएसम्म संसद अगाडि बढ्न नदिने बताए। उनले देशका नागरिक बेच्ने गिरोहलाई कारवाही गर्न संसदमा आवाज उठाउँदा पनि सरकारले अटेरी गरे सह्य नहुने चेतावनी समेत दिएका छन्। उनले प्रतिपक्षले मंगलबारकै बैठकमा आफ्ना कुरा राख्छु भन्दा प्रतिपक्षले समय नपाउँदै सत्ता पक्षका सांसदले पाउने भन्ने विषय कुनै हालतमा मान्य नहुने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठक सूचना टाँस गरेर भोलि दिउँसो 1:30 बजेसम्मका लागि स्थगित गरिएको छ। यसअघि प्रतिनिधि सभाको बैठक अपराह्न 3:30 बजेसम्मका लागि स्थगित भएको थियो। दिउँसो 1:10 आधा घण्टाका लागि भन्दै स्थगित भएको बैठक सहमति जुट्न नसकेपछि सूचना टाँस गरेर पुनः 3:30 बजेका लागि सारिएको थियो। भिजिट भिजा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गर्दै विपक्षी दलहरूले सदनमा आवाज उठाएपछि मंगलबारदेखि बैठक बस्न सकेको छैन। मंगलबार पनि आधा घण्टाका लागि स्थगित भएको बैठकपछि सूचना टाँस गरेर आजका लागि सारिएको थियो। राष्ट्रिय सभाको आजको बैठकमा पनि गृहमन्त्रीको राजीनामा माग गरिएको छ। आकस्मिक समयमा बोल्दै सांसद गोपीबहादुर सार्की अछामीले भिजिट भिजा प्रकरणबारे निष्पक्ष छानबिनको माग गरेका छन्।
सम्माननीय अध्यक्ष महोदय, आज हामी
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका प्रमुख सहित केही कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गिरफ्तार गरेको र यस प्रकरणमा गृहमन्त्रीको पनि संलग्नताबारे विषयहरू आइरहँदा राजीनामा गरेर अनुसन्धानमा सघाउनु पर्ने उनको भनाइ छ।
एउटा परिस्थितिमा छौँ। देशमा चाहिँ जसरी घटनाहरू चाहिँ घटिराखेका छन्, ती घटनाहरूको चाहिँ विश्वव्यापी म्यासेज चाहिँ पोजिटिभ गइराखेको छ जस्तो लागिरहेको छैन।
पछिल्ला विकसित घटनाक्रमको विश्वव्यापी रूपमा नकारात्मक सन्देश गइरहेको पनि उनले बताए। दुई तिहाईको सरकार जनताप्रति जिम्मेवार र जवाफदेही हुन नसकेको आरोप पनि सांसद अछामीले लगाएका छन्।
भर्खरै मात्रै र यो पछिल्लो घटना, हुन त यस्ता घटनाहरू चाहिँ क्रमशः घट्दै घटाउँदै आइराखेकै सन्दर्भ छ।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले यस विषयमा सभाको ध्यानाकर्षण भएको बताई गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरूले लगातार दोस्रो दिन पनि प्रतिनिधि सभा बैठक अवरुद्ध गरेका छन्।
सरकारको तर्फबाट सङ्घ सरकार चाहिँ दुई तिहाई बहुमतको छ, तर यो जनताप्रति चाहिँ जिम्मेवार छैन, जनताप्रति जवाफदेही छैन र जनताप्रति चाहिँ उत्तरदायी छैन भन्ने कुराको चाहिँ म्यासेज अहिले चाहिँ देशव्यापी गइराखेको छ।
राष्ट्रिय सभाको बैठक भने सञ्चालन भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा शहरी विकास मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची रहेको थियो।
यसले चाहिँ लोकतन्त्रमाथि नै एउटा खालको चाहिँ
त्यस्तै कानून तथा न्याय संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइस भन्ने प्रस्ताव पेश गरिएको छ।
प्रहार हुने काम भइराखेको छ सरकारले गर्ने दैनिक गतिविधिहरूमा। मैले एउटा सन्दर्भ राख्न खोजिराखेको छु। यो अध्यागमनमा भर्खरै मात्रै चाहिँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र परिवर्तनका लागि आफूहरूको लगातारको प्रयासले नेपालमा केही हुन्छ र हुँदैछ भन्ने आशावाद देखिएको बताएका छन्। काभ्रेको धुलीखोल नगरपालिका 6 स्थित धुलीखेल अस्पतालको ट्रमा एन्ड इमर्जेन्सी सेन्टर भवनको आज शिलान्यास गर्दै उनले केही नभएको ठाउँमा पनि विकास र परिवर्तन देखिनुले स्थानीय जनतामा आत्मविश्वास पलाएको बताएका छन्। उनले केही भएन भनेर गलत भाष्य सिर्जना गर्नेहरूले भएको विकास नदेखेको टिप्पणी गर्दै कुनै पनि अवस्थामा परिवर्तन ल्याउन एकै दिनमा सम्भव नहुने भएकाले यसका लागि इमान्दार र लगातारको प्रयास आवश्यक रहेको जनाएका छन्। अविकासबाट विकास मुलुकलाई लान सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। कुरा काट्नेहरू त गल्ली गल्लीमा भेटिन्छन्। काम गर्न र साँच्चीकै परिवर्तन ल्याउन कुरा काटे जस्तो सजिलो हुँदैन, प्रधानमन्त्री ओलीले भने। 30 वर्ष अघि बाँझो काल्न र खेत भएको यस ठाउँमा आधुनिक अस्पताल बन्छ र विकास हुन्छ भनेर सपना देख्नेहरूले यो काम अघि बढाए। यो सम्भव छ भनेर विश्वास गरेर स्थानीय जनताले आफ्नो खेतबारी दिएर योगदान गरे। अस्पताल र काठमाडौँ विश्वविद्यालयको सहकार्य टुट्न दिनु हुँदैन। यस सहकार्यमा सरकारले पनि सक्दो साथ दिनेछ। प्रधानमन्त्री ओलीले सरकारले निरोगी नेपालको उद्देश्य राखेर गरिरहेको कामका धुलिखेल अस्पतालले सहज र गुणस्तरीय सेवा दिएर आफ्नो ठाउँबाट योगदान दिने विश्वास पनि व्यक्त गरे। नेपाल सरकारको पहलमा धुलिखेल अस्पताल र जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सी जाइका बीचको समझदारी अनुसार जापान सरकारको सहयोगमा सेन्टर निर्माण हुन लागेको हो। नेकपा माओवादी केन्द्र सहित विपक्षी दलहरूको बैठक बसिसकेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको बैठकले गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्ने विषयलाई निरन्तरता दिने निष्कर्ष निकालेको छ। बैठकमा नेकपा माओवादी केन्द्र, रासोपा लगायत विपक्षी दलका नेताहरू सहभागी थिए। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने र उच्चस्तरीय छानबिन समिति गठन गर्न माओवादी र रासोपा लगायत विपक्षी दलहरूले माग गर्दै आएका छन्। तर सत्तारूढ कांग्रेस र एमाले भने गृहमन्त्रीको राजीनामाको पक्षमा छैनन्। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले राजतन्त्रले मौका पाउन साथ जनतालाई अधिकारविहीन बनाउने भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्। बुधबार काठमाडौँमा गणतन्त्र दिवसको अवसर पारेर आयोजित लोकतान्त्रिक आन्दोलन र तीर्थराम डंगोल विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले अहिले राजतन्त्र पुनर्स्थापना पक्षधरले गरिरहेको आन्दोलनतर्फ लक्षित गर्दै राजतन्त्रबाट केही नहुने बताएका हुन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान कसैको दया मायाले नभई जनताको संघर्षबाट प्राप्त भएको समेत बताएका छन्। राजतन्त्र देखेको हो, संवैधानिक राजतन्त्र पनि मौका पाउन साथ जनतालाई अधिकारविहीन बनाउने बाहेक केही पनि हुँदैन। संघीय लोकतान्त्रिक गणतन्त्रमै जनताको हित हुन्छ, यसैलाई विकास गरे संस्थागत गरेर अगाडि जानुको अरू कुनै विकल्प छैन, उप प्रधानमन्त्री सिंहले भने। जनताले लामो संघर्षबाट प्राप्त गरेको अधिकारलाई नजरअन्दाज गर्न नहुने भन्दै उनले अधिकारसँगै जिम्मेवारीप्रति पनि सचेत हुनुपर्नेमा जोड दिए। तपाई हाम्रो काँधमा आएको चुनौतीलाई सामना गर्दै 2072 सालमा जारी भएको संविधानलाई संस्थागत रूपमा अगाडि बढाएर राजनीतिक स्थिरताको आधारमा आम नेपाली जनताले चाहेको हरेकको जीवन र जीविकोपार्जन सहज होस् भन्ने चाहना पूरा गर्नुपर्छ, उप प्रधानमन्त्री सिंहले भने। यो गर्न सक्यो भने तीर्थराम दाई सहित लोकतान्त्रिक आन्दोलनमा योगदान गर्नेहरूप्रति उच्च सम्मान हुन्छ। त्यसका लागि राजनीतिक स्थिरताको जगमा आर्थिक समृद्धिमा अब ध्यान दिनुपर्छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री समेत रहेका सिंहले प्रजातन्त्र पुनर्स्थापनापछि पूर्वाधारको विकासमा धेरै काम भएको दावी गरे। 48 साल अगाडि काठमाडौँमै विकासको अवस्था कमजोर रहेको भन्दै कुनै योगदान नगरेका र सामाजिक सञ्जालबाट उदाएका पार्टीहरूले केही पनि भएन भनेर झुटको खेती गरिरहेको बताएका छन्। 48 सालमा म काठमाडौँ 4बाट उठ्दा यहाँको हालत के थियो? मानिसहरूले मुस्किलले जुत्ता लाउन पाउँथे, खानेपानीको सुविधा थिएन, बाटोघाटो थिएन, राजधानीको हालत त्यस्तो थियो। उनले भने अहिले अवस्था धेरै फेरिएको छ, तर पनि केही भएन केही भएन भन्छन्। सिनको नभाँचेका केही योगदान नगरेका केही भएन भन्दै हामी गर्छौं भनेर आउँछन्। के यो सम्भव छ? नेपाली कांग्रेस जस्तो एकपछि अर्को परीक्षा पास गरेको पार्टीलाई त जनताले प्रश्न गर्छ भने केही गर्दै नगरेको सामाजिक सञ्जालको माध्यमबाट आएकाहरूले सही अर्थमा गर्न सक्छन् त? भिजिट भिजा प्रकरणमा विवादित भएपछि गृहमन्त्री रमेश लेखकले पत्रकार सम्मेलन गरेर आफ्नो धारणा राख्ने भएका छन्। विपक्षी दलले लगातार संसद अवरोध गरेर बोल्न नदिएपछि अहिले 5 बजे पत्रकार सम्मेलन गर्न लागेका हुन्। संघीय संसद भवनको लोत्से हलमा पत्रकार सम्मेलन हुने गृहमन्त्री लेखकको सचिवालयले जनाएको। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरी संसदको अवरोध खुलाइदिन आग्रह गरेका छन्। माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरूले भिजिट भिजा प्रकरणमा मुछिएको भन्दै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरी संसद अवरोध गर्दै आएका बेला ओली र प्रचण्ड बीच टेलिफोन संवाद भएको हो। मंगलबार माओवादी सहितका दलको अवरोधका कारण संसद बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको थियो। आज बुधबार पनि संसद चल्न नदिने अडानका कारण बैठक निर्धारित समयमा बस्न सकेको थिएन। बैठक बसिसकेपछि पनि स्थगित भएको छ। बिहिबार 15 जेठ बजेट ल्याउने दिन भएकाले प्रधानमन्त्री ओलीले प्रचण्डलाई संसद अवरोध हटाइदिन भनेका थिए, तर प्रचण्डले बजेट ल्याउन दिने विषयमा सकारात्मक जवाफ दिएको स्रोतले बताएको छ। बजेट संविधान र जनतासँग जोडिएकाले बजेट ल्याउन दिन्छौँ, तर भिजिट भिजामा गृहमन्त्रीको सचिवालय समेत जोडिएकाले उहाँले राजीनामा दिनुपर्छ भन्ने हाम्रो अडान कायम छ, प्रचण्डको भनाई उद्धृत गर्दै उच्च स्रोतले भन्यो। प्रचण्डले ओलीलाई यस विषयमा बिहिबार बिहान बैठक बसेर औपचारिक निर्णय गर्ने जानकारी पनि गराएका थिए। पछिल्लो समय चर्चामा रहेको भिजिट भिजा प्रकरणबारे नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफ्नो धारणा दिएका छन्। बुधबार नेपाली कांग्रेसको धरान उपमहानगरमा सम्मेलन बोल्दै महामन्त्री थापाले 3 बुँदे धारणा दिएका हुन्। राज्यको जिम्मेवारीमा रहेका अधिकारी तथा निकायहरूबाट अख्तियारको दुरुपयोग गरी भिजिट भिजाका नाममा सयौं नेपाली नागरिक ठगिएका, शोषणमा परेका सन्दर्भमा सार्वजनिक भइरहेका प्रकरणहरूले यो विषय कुन हदसम्म विकराल रहेछ र यसको जालो कहाँसम्म फैलिएको रहेछ भन्ने तथ्यले हामी सबैलाई स्तब्ध बनाएको छ। महामन्त्री थापाले भने नागरिक सुरक्षा र संरक्षणको जिम्मेवारी लिएका राज्यका अधिकारीहरूकै मिलेमतोमा भएका यी हरकतहरू गैरकानूनी त छँदैछन्, अमानवीय पनि छन्। यस्तो कुकृत्यमा संलग्न जोसुकै होस् भए पनि कानूनी कारबाहीको दायरामा आउनुपर्ने उनले बताए। उनले भने, जुनसुकै पद तह र तबकाको होस्, राजनीतिक नेतृत्व होस् वा प्रशासनिक होस्, पर्दा अगाडिको होस् वा पर्दा पछाडिको होस्, सबै कारबाहीको दायरामा ल्याउनै पर्छ। कोही पनि उम्कन हुँदैन, उम्कन पाउँदैन, महामन्त्री थापाले भने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिजा प्रकरणमा थालेको अनुसन्धान कुनै शक्तिको भक्ति नगरी अगाडि बढाउन पनि उनले आग्रह गरे। उनले भने, निर्भीक भएर तथा भिडको दबाव वा प्रभावमा नपरी निष्पक्ष ढंगले अख्तियार अनुसन्धान अगाडि बढाउनुपर्छ। अनुसन्धानमा जो जो परे पनि, जहाँसम्म पुगे पनि जरा हाँगा बिगा सबै खोज्नुपर्ने महामन्त्री थापाले बताएका छन्। यो विषयमा गृहमन्त्री रमेश लेखकको नाम पनि जोडेर भइरहेको चर्चा परिचर्चा र राजीनामाको विषयमा भइरहेको बहसबारे महामन्त्री थापाले धारणा राखेका छन्, जसमा उनले राज्यको जिम्मेवारीमा रहेका व्यक्तिबाट भ्रष्टाचार जन्य काम भएको त्यसको अनुसन्धान र अभियोजन गर्ने जिम्मा संविधानले नै अख्तियारलाई दिएको भनेका छन्। अख्तियारको नियमित प्रक्रियामा सबैले सहयोग गर्नुपर्ने बताएका छन्। वर्तमान सरकारकै पनि दर्जनौं मन्त्रालयका सयौं अधिकारीमाथि अहिले अनुसन्धान भइरहेको छ। उनले भने, जुन निकाय वा जो माथि अनुसन्धान भइरहेको छ सम्बन्धित विषयसँग उनीहरू नै जोडिन्छ। अनुसन्धानका क्रममा नयाँ तथ्य र प्रमाणहरू प्राप्त भए अनुसन्धानको दायरामा र अन्य जिम्मेवार प्रशासनिक वा राजनैतिक अधिकारीहरू थपिँदै जाने उनले बताए। यस्तो अवस्था नआउँदा वा नहुँदा अनुसन्धानको दायरामा नपरेका प्रशासनिक वा राजनैतिक नेतृत्वलाई जिम्मेवार ठहराउने विषय न त कानूनी हिसाबले उपयुक्त हुन्छ न त न्यायोचित नै हुन्छ। उनले भने, हिजोका दिनमा आफूले यही कुरा भनेको र यो भिजिट भिजा प्रकरणमा पनि उनले यही भन्ने दावी गरे। गृहमन्त्री लेखकले विगतमा प्राप्त जिम्मेवारी इमान्दारिता र कुशलतापूर्वक निर्वाह गर्दै आएको बताउँदै गृहमन्त्रीको जिम्मेवारी पनि त्यसरी नै निर्वाह गरिरहेको विश्वास महामन्त्री थापाले व्यक्त गरे र अहिले उहाँमाथि उठेका प्रश्नहरूमा पनि बेदाग हुनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास हो उनले भने। तर कानूनी राज्यमा कसैको विश्वास वा आग्रह भन्दा माथि तथ्य र प्रमाण हुने पनि उनले बताएका छन्। भिजिट भिजा प्रकरणमा भइरहेको अनुसन्धान गृहमन्त्रीसम्म पुग्छ भने अनुसन्धानको दायरामा आएको व्यक्ति पदमा रहिरहने विषय संवैधानिक नभई राजनीतिक नैतिकता र वैधताको सवाल बन्न जान्छ। महामन्त्री थापाले भने, त्यस्तो अवस्थामा भने मन्त्रीको जिम्मेवारीबाट अलग भएर अनुसन्धानलाई सहयोग गर्ने कुरा वाञ्छनीय हुन्छ र उहाँले यसो नै गर्नुहुन्छ भन्ने पनि मलाई उत्तिकै विश्वास छ। नेपाली कांग्रेसले गृहमन्त्री रमेश लेखक राजीनामा नआउने र उनीमाथि छानबिन समिति पनि नबन्ने बताएको छ। सत्ता साझेदार नेपाली कंग्रेस र एमालेको बालुवाटार बैठक सकेर निस्केका कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले गृहमन्त्री लेखकको राजीनामा नआउने बताए। उनले लेखकमाथि छानबिन समिति गठन हुन नसक्ने पनि बताएका छन्। के छानबिन गर्ने गृहमन्त्रीमाथि नै प्रश्न उठेको छैन, किन छानबिन समिति बनाउने? घिमिरेले बताए, कर्मचारीमाथि प्रश्न उठ्दा गृहमन्त्रीको छानबिन किन हुने? राजीनामा गर्नुपर्ने कारण के हो? यो कुरा साँच्चै भन्ने हो भने मन्त्रीले जवाफ दिने पनि होइन। भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखक मुछिएको भन्दै प्रतिपक्षी दलले उनको राजीनामा मागेका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठक विपक्षको विरोधले अवरुद्ध भएको थियो। बुधबारको बैठक पनि अवरोध जारी रहँदा रहँदै सकिएको छ र भोलि 31 बस्ने गरी उक्त बैठक स्थगित भएको छ। बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सुचारू नभई स्थगित भएको छ। उद्योगपति विनोद चौधरीले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको जनश्रम कृषि सहकारीले उत्पादन गरेको आलु खरिद गरेका छन्। उनले आफ्नो सिजी फुड्सले आलु खरिद गरेको भन्दै यसले नेपाली अर्थतन्त्रको एकीकृत विकासका लागि महत्वपूर्ण योगदान पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। नेपाली अर्थतन्त्रको एकीकृत विकासका लागि कृषि उत्पादन र औद्योगिक उत्पादन बीच न्यायोचित अन्योन्याश्रित सम्बन्ध हुनुपर्छ। हाम्रा उद्योगहरूका लागि आवश्यक कच्चा पदार्थ देशभित्रबाट आपूर्ति गर्न सकियो भने अर्थतन्त्रको जग बलियो हुन्छ, चौधरीले एक्समा लेखेका छन्। उनले थपेका छन्, हामीले देशभित्र उपलब्ध कच्चा पदार्थको अधिकतम उपयोग गर्ने नीति लिएका छौं। सोही अनुसार विप्लवजीले उत्पादन गरेको आलु हाम्रो इन्डस्ट्रियल पार्कले खरिद गरेको हो। अन्य कृषि उपज पनि यस्तै गरी आपूर्ति हुने वातावरण बनाउनुपर्छ। राजनीति र आर्थिक विकास जोडियोस्। विप्लवजीलाई शुभकामना छ। नेकपाले उत्पादन गरेको 2 लाख किलो आलु सिजी फुड्सले खरिद गरेको हो। यो सम्झौता गत कार्तिक 2 मा भएको थियो। नेकपा महासचिव विप्लवले तुलसीपुरमा सोमबार नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको भेटघाट कार्यक्रममा सो जानकारी गराएका हुन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले भोलि जेठ 15 गते कार्यक्रम कसैको विरोधमा नभएको बताएका छन्। बुधबार एमालेको केन्द्रीय कार्यालयमा भएको एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। उनले भोलि एमाले गणतन्त्र उत्सवको रूपमा मनाउने बताए। उनले भने, हाम्रो कार्यक्रम कसैको विरोधमा होइन, एमाले गणतन्त्रलाई उत्सवको रूपमा मनाउँछ। सोही क्रममा उनले आगामी बजेटको मिति पनि सार्नुपर्ने भनाइराखेका छन्। उनले आगामी दिनमा संविधान यसै गरी संशोधन गर्दै लैजानुपर्ने प्रस्ताव गरेका छन्। भोलि एमाले भ्रिकुटी मण्डपमा कार्यक्रम गर्ने स्थान तोकेको छ। भोलिकै दिन राजावादी समूहले पनि काठमाडौँ केन्द्रित कार्यक्रम गर्दैछन्। लुम्बिनी प्रदेशसभा सदस्य गीता गुरुङ पदमुक्त भएकी छन्। प्रदेशसभाको बुधबारको कार्यसूचीमा उनी पदमुक्त भएको जानकारी उल्लेख छ। कार्यसूचीको 2 नम्बरमा भनिएको छ, माननीय प्रदेशसभा सदस्य श्री गीता गुरुङको प्रदेशसभा सदस्य पदको स्थान रिक्त भएको सूचना माननीय सभामुखले सभालाई जानकारी गराउनुहुनेछ। श्रीमान कैलाश गुरुङले सामाजिक सञ्जाल मार्फत जनमत पार्टीको तर्फबाट सांसद रहेकी गुरुङले वैशाख 30 गते राजीनामा दिएको जानकारी गराएका थिए। गीताले इमेल मार्फत राजीनामा पठाएकी थिइन्। पछिल्लो समय बेलायत बस्दै आएकी उनी लगातार 10वटा बैठकमा अनुपस्थित भएपछि संविधान र नियमावली अनुसार पद रिक्त भएको घोषणा गरेको हो। उनी समानुपातिक सांसद हुन्।
नेपाली बजारमा आज बुधबार सुनको मूल्य घटेको छ। मंगलबार प्रति तोला 200 रुपियाँ घटेको सुनको भाव यस दिन प्रति तोला 1600 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,89,300 रुपियाँमा कारोबार भइरहेको छ। मंगलबार छापावाल सुन प्रति तोला 1,90,900 रुपियाँमा कारोबार भएको थियो। यस्तै बुधबार चाँदीको मूल्य भने बढेको छ। मंगलबार चाँदी प्रति तोला 1995 रुपियाँमा कारोबार भएको चाँदी बुधबार 2500 रुपियाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपियाँ बढी भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपियाँ बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 3302 अमेरिकी डलरमा कारोबार भइरहेको छ। दर्शकबिन नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान अर्को समाचार लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।